मैले भनेको छु है आमा, चिनालाई कुनै पनि काम लगाउने होइन, जे भन्नु छ मलाई भन्नुहोस्।
काव्य नानी कहाँ जान लाउनु भयो?
कहाँ होइन, भाउजूकोमा जान लागेँ कि।
आजभोलि काव्य नानीको खुबै आउजाउ छ त जेठी बुहारीसँग।
भाउजू, बुवा त बिमारी भएर हस्पिटलमा हुनुहुन्छ।
मैले त थाहै पाइनँ, थाहा पाएको भए त आइहाल्थेँ नि।
तिमी अलिक बढी बोल्यौ, चुप लाग।
ए तिमीले म माथि हात उठाउन खोज्यौ होइन?
चिना कहाँ जान लाग्यो? किन रिसाएर हिँडेकी? फेरि के भयो? माइलासँग झगडा गर्यो क्या हो?
हजुरकै छोरालाई सोध्नुहोस् न।
किन के भयो? यहाँ आऊ, यहाँ आऊ त, के भयो? अनि किन सधैँभरि झगडा गर्छ त्यसले? होइन, यसलाई भनेको कहिले पनि लाग्दैन, जहिले पनि झगडा गरेछ झगडा गरेछ। के कुरामा चाहिँ झगडा पर्छ क्या तिमीहरूको? अनि के भन र त्यसले?
के नै भनेको थिएँ र, उनकी प्यारी भाउजू थियो नि, सबैले बराबर खर्च बुवालाई भर्नुपर्छ भनेको उल्टो मसँग झगडा गर्ने। सक्दिनँ है आमा, हजुरको छोरालाई सम्झनी गर्नुहोस्।
अब मैले के सम्झाउनु नि? मैले जहिले त्यसलाई सम्झाइ त रहेको छु नि, दाजुभाइ मिलेर बुवाको खर्च उठाओ, दाजुभाइ बराबर गराओ भने मैले भन्दैको त छु नि। अब भनेको मैले भनेको मान्छ र? आमा सम्झाउनु भन्छौ तिमी, मैले भनेको सुन्छ तिम्रो बुढोले कहिले? अनि तिमीले नराम्रो त केही भनेर होइन रहेछ त, दाजुभाइ मिलेर खर्च बिहोरौँ त भनेर छ नि। अनि यो चाहिँ किन त्यसै सधैँभरि स्वास्नीसँग झगडा गरिरहन्छ? जाऊ त त्यसलाई बोलाएर ल्याऊ यसको।
सिद्धार्थलाई सम्झाउ न, कम्पिटिसनमा हारजित जे पनि हुन सक्छ, त्यो त आफूले स्वीकार्नुपर्छ। कति स्याड भएको।
कति सम्झाउनु, भनेकै मान्दैन, जहिले टेन्सन मात्रै लिएर बस्छ। म त सम्झाउँदा सम्झाउँदा हैरान भइसकेँ। त्यसैले तिमीलाई तिम्रो साथीमा लिएर आएको, आफै सम्झाउ, म त सक्दिनँ।
सिद्धार्थ, सिद्धार्थ उठ न, कति स्याड भएको।
तिमीहरू मेरो खिल्ली नउडाउन यार। यो कम्पिटिसन जित्नु भनेको मेरो जिन्दगीको सवाल छ। यदि मैले यो कम्पिटिसन जितिनँ भने म त मरे तुल्य हुन्छु। दिपेश, तँसँग डान्स छ, पैसा छ, राम्री गर्लफ्रेन्ड छ, आखिर मेरो के नै छ? को छ? तैँले आखिर मेरो भावना किन बुझ्दैनस्?
सिद्धार्थ, तिमीलाई कम्पिटिसन चाहियो कि गर्लफ्रेन्ड?
मलाई गर्लफ्रेन्ड पनि चाहिएको, च्याम्पियन पनि चाहिएको, दुवै।
भनेपछि तेरो दुइटै हातमा लड्डु, कमसेकम एउटा त मलाई दे, दुइटै गर्लफ्रेन्ड त हुन्छन्।
यदि त भन्छस् भने म दुवै दिन तयार छु। अनि तँ चाहिँ मेरो लागि के दिन सक्छस्? गर्लफ्रेन्ड या डान्स? त आफै भन्।
ठिकै भनिस् तैँले, तर यो दुवै मेरो बहसमा छैन, यो त सब उपरको खेला हो।
उपर उपर उपर, कस्तो उपर? एउटा साथीको लागि यति पनि गर्न सक्दैनस्? तँलाई थाहा छ, मैले त्यो दिन कलेजमा तँलाई हेल्प नगरेको भए सायद त्यो कलेजमा हुने थिएनस् होला।
इमान्दारीको लागि म मर्न पनि तयार छु। मलाई थाहा छ कलेजमा हुँदा तैँले मलाई धेरै सहयोग गरेको छस्, तर गुणको बदला खुनले तिर्न सक्दिनँ यार।
दिपेशले भनेको पनि ठिकै हो सिद्धार्थ, साथीको बिचमा यस्तो कुरा नगर।
म आज तँसँग एउटा कुरा माग्छु, दिन्छस्?
के कुरा भन्न, ज्यान हाजिर छ तेरो लागि त।
यदि त्यसो भए यो डान्स कम्पिटिसन हापेर मलाई जिता या तेरो गर्लफ्रेन्ड मलाई दे. सक्छस्?
ठिक छ सिद्धार्थ, कम्पिटिसन त फेरि पनि हुन्छ, च्याम्पियन हुनलाई मलाई कुनै पनि समस्या छैन, तर मेरो गर्लफ्रेन्ड मेरो जिन्दगी हो, मेरो पहिलो प्रेम हो।
मलाई थाहा थियो दिपेश, तैँले यही भन्छस् भनेर। मलाई विश्वास छ तैँले यो कम्पिटिसन मलाई जिताएरै छाड्छस्, किनकि तँ मेरो मिल्ने साथी होस्।
दिपेश, सिद्धार्थको लागि यति प्रमिस गरिदियो, तिमीले चाह्यौ भने त यस्तो डान्स कम्पिटिसन त कति जित्छौ जित्छौ।
त ढुक्क होस्, यो मेरो बाचा भयो।
Thanks Dipesh.
Siddharth, अब त खुसी छौ नि? यति भए पुग्यो तिमीलाई?
हो यार।
जाउँ अब।
आमा, के हो यो? के गर्न लाग्नु भएको?
बत्ती काट्न लाग्यो नि के गर्नु नि?
किन नि आमा
अब किन हुनु नि, अब यो घरमा जहिले अशान्तिको अशान्ति हुन्छ, यसो अलिकति आफैले बत्ती काटेर सत्यनारायणको पूजा लाउँ कि भनेर। यो डङ्किनी छ नि, त्यो डङ्किनी आएदेखि कहिले के कहिले के भइरहन्छ, त्यही भएर मलाई मनमा चित्तै बुझेन, अनि यसो एउटा पूजा लगाइदिउँ कि भनेर के आफै बत्ती काट्न लाग्यो।
यति धेरै बत्ती काट्नुपर्छ र आमा? भाउजूलाई पनि यसो बोलाएर लाउनु भएको भए हुन्थ्यो नि। मलाई आउँदैन, नत्र म पनि गरिदिन्थेँ।
तेरो भाउजूले कतितिरको भ्याओस्, घरको काम बाहिरको काम, खाना पकाऊ, धन्दा गर, घर मिलाऊ, सरसफाइ यताउति, अनि त्यो भाउजूले चाहिँ कतिखेर भ्याउँछ र सघाउनु लाउनु? हुन्थे जति सक्छु म त्यति नै गर्छु, अब के गर्नु त, कोही छैनन्। अब महारानी ल्याएर यसो आमा अलिकति सघाइदिउँ न भन्न आउँदैन बुद्धि।
आमा, मेरो माइत पनि मेरी आमाले कति धेरै बत्ती काट्नुहुन्थ्यो। मैले कति कोसिस गरेँ सिक्नलाई, तर सक्दै सकेन। यति राम्रो बत्ती काट्नुभएछ, मलाई पनि सिकाइदिनुहोस् न आइ आमा।
हेर चिना, छोरीको जात हो, अर्का घर जानुपर्छ, तिमीहरूले सबै कुरा सिकेर आउनुपर्छ के। बत्ती काट्न, घर धन्दा गर्न सबै जान्नुपर्छ, छोरीले बुहारीले सबै जान्नुपर्छ। हेर काव्य, त पनि भोलि अर्का घर जाने, भोलि यो जानेन त्यो जानेन भनेर सासूले भन्नुभन्दा पहिला आफूले सिकेर गएको राम्रो के, बुझिस्?
हो आमा, त्यसो भए म पनि सिकिहालेँ।
ल त ल, हेरौँ त ल, तेरो हातमा म हान्छु, ल गर, म हेर्छु। हामीले नि यसरी नै सिकेको छोरी, आमासँगै सिकेको, हेरेरै जानेको। बिग्रिन्छ, चुटिन्छ, फेरि बनाउने, फेरि सपार्ने। तिमी पनि सिक लौ, लु गर त, लु गर ल, हेरौँ त अब कसले गर्दो रहेछ राम्रो।
हेर्नुहोस् आमा, कस्तो राम्रो भयो।
खै खै हो, यसरी नै हो चिना गर्ने।
आमा हेर्नुहोस् न, मेरो त चुटियो।
भाउजूको त हेर्नु त चुडियो।
ल हेर्न तेरो भाउजूको ढङ्गमा
पर्खनुहोस् न, तपाईँले भन्दा अझै राम्रो बनाएर देखाउँछु।
जान्नु पर्यो नि त, कसरी गरेको थिएँ अहिले आमाले हेर्नु पर्यो। हेर बाबै हो, सिक्ने नै यसरी नै हो। एक दिन काट्यो चुटिन्छ, अर्को दिन काट्यो चुटिन्छ, फेरि बन्छ। अनि म छु र पो अहिले गरिदिएको छु त, भोलि पर्सि मेरो सेखापछि कसले गर्छ भन त? तिमीहरूले गरेर जानेनौ भने कसले गरिदिन्छ त?
भाउजू कहाँ गएर आउनुभयो?
म त गाउँतिर गएर आएकी। काव्य नानी, तपाईँलाई पनि बत्ती काट्न आउँछ र?
भर्खर सिक्दैछु। हेर्नुहोस् न कस्तो राम्रो भयो। चिना भाउजूलाई त आउँदै आएन, हजुरलाई आउँछ?
त्यही त, तेरी भाउजूलाई बत्ती काट्न जिन्दगी कहिले एक मुठो बत्ती काटेर देखा होइन, यहाँ भित्र मैले काटेर राख्दैछु र खुरुखुरु चोर्दै लाँदै बाल्छे होइन। माइतमा संस्कार सिकेर आएकी भए पो जान्दछ त, जिन्दगीमा केही चिज नदेखेकी जति चाहिँ अलक्षिन।
जन्मिँदै कसले सिकेर आएको हुन्छ र, बिस्तारै सिकिहालिन्छ नि।
अनि महारानीको त घरमा बासै छैन रे त, कहाँ हो नि दिनभरि? अनि पैसा खोजिस कि खोजिनस्, कति ल्याइस्? उहाँ देवरले खोजेको खोजैछ, बुवालाई पैसा पठाउनु पर्ने ढिला भइसक्यो। लखर लखर घरमा केही छैन, बस्नु छैन, बास छैन, केही छैन, हिँडेछ आउनु छैन, यसो सल्लाह गर्नु छैन, देवरसँग सल्लाह गर्नु छैन, मसँग सल्लाह गर्नु छैन, आफ्नो खुसी हिँडेछस् होइन घरमा, लोग्ने पनि घरमा छैन, स्वास्नी त बुरुक बुरुक लाएर हिँडेछस् त के हो? छाडा भयो कि लबस्तर्नी।
आमा, गाउँतिर पैसा खोज्न गएकी थिएँ, कहीँ पनि पाएन।
अब छैन भनेर हुन्छ? जहाँबाट जसरी भए पनि ले। तँलाई कहिलेदेखि भने मैले पैसा खोज, अलिकति बुवालाई पठाउनु पर्यो भनेर। देवर लाएर कहिले भनिस्, मलाई भनिस्? उहाँ गाउँको मान्छे जाने बेला भइसक्यो, कहिले चाहिँ पठाउने के तेरो, कहिले खोज्ने हो, कहिले चाहिँ पाउँछस् तैँले? छैन यो अक्कडी बुद्धि छैन। बुवा हस्पिटलमा रहेछ भन्ने कुरा थाहा छैन तँलाई? लोग्ने एकातिर कहाँ हो नि बिलासिएर बसेको छ, स्वास्नी यतातिर भौतरिएर हिँडेकी छ। लासरमा पचेकाहरू अलिकति छैन है इज्जत तिमीहरूलाई? सासूलाई त गन्दै नगन्ने तिमीहरू केसम्म हेपेका है हेप्न पनि।
सबै ठाउँ खोजेँ, कहीँ पनि पाएन। माइती माउली जाउँ भने पनि कसरी जाउँ?
होइन त भिखारीकी छोरी तेरो माइती मामालीमा गए पनि कुन चाहिँ छ के दिने? बरु यहाँ हेर न चिनाले बरु एकचोटि भनिन् भने लाखौँ लाख निकाल्छिन्, बुझिस्? त जस्तो भिखारीकी छोरी होइन चिना, यति कुरा याद राख।
मलाई जेसुकै भन्नुहोस्, म सहनलाई तयार छु, तर मेरा माइती माउलीलाई छोएर कुरा नगर्नुहोस्।
ओहो आई महारानीमा मेरो माइतीलाई नछुनु हो भन्दै होइन, तेरो माइती कुन चाहिँ गतिला छन् र भिखारीकी छोरी? मलाई अरू कुरा थाहा छैन, हेर जसरी हुन्छ यहाँ ल्याएर टक्कर। बाउको सम्पत्ति त लुम्मा खाएका छौ त तेरो लोग्ने स्वास्नी भएर, अनि अहिले पैसा खोज्नु पर्यो, बाउलाई हाल्नु पर्यो भनेर चाहिँ यत्र यत्र आँखा फकालेर हेर्छेस्।
काटे रगत आउँछ, निचोरे के आउँछ भन्छन्, म के गरौँ आमा?
अनि म पनि यो घरको बुहारी हुँ, मेरो पनि उत्तिकै हक अधिकार छ भनेर बुरुक बुरुक उफ्रिन्थिस् त तेरो लोग्ने स्वास्नी। अहिले ऋण धन पर्दाखेरि चाहिँ बिहोर्नु पर्दैन, भोलि पर्सि अंश त खप्ल्याक्क चिरेर त खाँदा त्यतिखेर के गर्छेस् नि?
आमा, अरू छोराबुहारी जस्तै हामीले पनि त हिस्सा बेहोरौँला नि।
कहिले चाहिँ बिहोर्छेस्? अहिलेसम्म त्यति भनेको कुरा त अहिलेसम्म कान ठाडो पारेकी होइन, अझै हिस्सा बिहोर्नुला, आखिर चाहिँ हिस्सा बिहोर्न।
आमा के भयो? किन फेरि झगडा गर्दै हुनुहुन्छ? दाइ आउनु भएको छैन?
खै बाबु, अस्तिसम्म त आउँछु भन्नुभएको थियो, अहिलेसम्म आउनु भएको छैन। आज भोलि आइपुग्नुहुन्छ कि?
ए
अनि भाउजूको अगाडि त तेरो मुखमा बुझो लाग्छ क्या हो, केही पनि बोल्दैनस् त। यति पैसा पुगेन उति पैसा पुगेन भनेर यसो भाउजूलाई भन्न सक्दैनस्? किन चाहिँ त बोल्न सक्दैनस् के त भाउजूसँग? मलाई चाहिँ किन कराकी आमा, किन बाजेकी आमा भन्छस्? त त बोल्दो रहेछस् त। अनि के छ के तँलाई चाहिँ त्यस्तो भाउजूसँग बोल्नै नहुने कुरा? केही बोल्न सक्दैनस्? मलाई यति पुगेन भाउजू ल्याउनुहोस्, मैले पुर्याउन सकिनँ भन्न सक्दैनस्? तर बिर्को लागेछ मुखमा।
आमा, मैले पनि कति सम्झाएँ, उल्टो मसँग पो झगडा गर्न आउने। खोइ त भाउजूको अगाडि त बकेको पुर्दैन, खोइ कुनै के छ र त्यस्तो? अस्ति भनेको त याद छ होला नि।
हुन त हो आमा, दाइ पनि हुन्न। आइमे केटाकेटीसँग के कुरा गर्नु?
अब म केही पनि बोल्नेवाला छैन। बुवाको उपचार कसरी गर्ने हो, जसरी हुन्छ बुवाको उपचार गरेर ल्याउनु पर्यो। अब भाउजूसँग माग्न पनि नसक्ने, भन्न पनि नसक्ने। अब तँ त हुने खाने मान्छे, अब गर्छस् होला नि त, तिर्छस् होला नि, पैसावाला मान्छे। उहाँ गाउँको मान्छे जान लागिसक्यो अरे, तँलाई थाहा छ कि छैन? छिटो गर भनेको सुनिनस्?
मैले भनिदिएको छु, पैसा दिएको थाहा पायो भने नि ठिक हुने छैन नि।
आमा, बुवा कहिले आउनुहुन्छ? मलाई त न्यास्रो लागिसक्यो।
आमा तपाईँ चिन्ता नगर्नुहोस्, जे गर्नु छ म गर्छु। दाइ पनि भरे भोलिमा आउनुहुन्छ अरे। दाइ आइसकेपछि सरसल्लाह गरौँला। काव्या, चिना जाउ भित्र गएर खाजा बनाऊ।
आमा के भयो? बिमारी जस्तो देख्छु।
दाइ, आमा त बिरामी हुनुहुन्छ।
के भयो आमा, भन्नुहोस् न।
आमालाई धेरै प्रेसर बढेको छ।
प्रेसर? आमा तपाईँ किन भनेको मान्नुहुन्न? तपाईँ बिमारी मान्छे, टाइममा औषधि खानुहोस्, आराम गर्नुहोस् भनेको तपाईँ मान्दै मान्नुहुन्न। चिना अनि बुवा खै त
बुवा त बिरामी भएर हस्पिटल जानुभएको छ।
बिमारी? के भयो आमा, बुवालाई के भयो?
अब के हुनु नि, प्रेसरको त तिमीहरूको बुवालाई छँदै थियो, अब फेरि सुगर पनि बढेछ। एकचोटि सर गएर देखाएर आउँछु नि त भनेर जानुभएको थियो त्यो जमदार साहबलाई लिएर, अब भर्ना गर्दैछ।
बुवालाई प्रेसर त थियो, फेरि सुगर पनि बढेछ आमा।
सुगर त बढ्ने भइगयो नि, तिमीहरू छौ नि त बाउलाई तनावमाथि तनाव दिने। अब बाउलाई नबढे कसलाई बढ्छ त? यत्रो घरभरि मान्छे छौ, त्यो बुढो बाउलाई त हो नि तिमीहरूले दिनुपर्ने तनाव।
सुगर प्रेसरले भर्ने गर्नु परेछ त। अनि अहिले कस्तो छ त? केही खबर आएन?
अब किन नआउनु नि खबर? उहाँ चेक जाँच गर्दा गर्दै भर्ना गर्दैछ। खोइ के हो, अपरेसन हो के पनि गर्नुपर्ने जस्तो छ अरे। यहाँ गाउँको को मान्छेलाई खबर पठाउनु भएको रहेछ। अब कति तनाव छ मलाई भनेको त तिमीहरूलाई के थाहा र?
ए बुवाको अपरेसनै गर्नुपर्ने भयो? कस्तो छ रे बुवालाई?
ए दादा आउनुपर्छ। दर्शन,
दर्शन। अनि बुवा एक्लै जानुभएको? अनि पैसा सैसा के कति लिएर जानुभएको छ?
त सहरमा गयो, उतै गयो, उतै हरायो। अब एउटी महारानीलाई बुवा बिरामी हुनुहुन्छ अरे, अलिअलि पैसा पठाउनु पर्ने भयो भनेर सुनाएको हो। महारानी सुनेर जानुभयो, आनन्द सुत्नु भयो होला नि, फर्केर आउनु भयो होइन? तिमीहरूलाई त मतलबै छैन यहाँ घरमा के भएको छ कस्तो भएको छ भन्ने कुरा।
दाइ, हामीले त भनेको हो नि हजुरको भाइलाई जानुहोस् भनेर, बुवाले पर्दैन भन्नुभयो। काव्य नानीले पनि त जान्छु भन्नुभएको थियो।
मैले जान्छु भनेको थिएँ, तर बुवाले पर्दैन भन्नुभयो, त्यही भएर गइनँ।
अब बुवाले त भनिहाल्नुहुन्छ नि, उहाँको जिद्दी गर्ने बानी। अब बुवाले भन्नुहुन्छ, आमा तपाईँले ख्याल गर्नु पर्दैन, गाउँको मान्छेसँग पठाएर पनि हुन्छ, एउटा जिम्मेवार मान्छे घरको जानु पर्दैन। ऊ माइलो थियो, उसलाई पठाए भए हुन्थ्यो, अब बहिनीलाई पठाए भए पनि हुन्थ्यो। अब त्यत्तिकै गाउँको मान्छेको जिम्मा लाएर पठाउनुहुन्छ तपाईँ।
हो दादा, नत्र म पनि जान्छु भनेको थिएँ, तर बुवाले पर्दैन भन्नुभयो।
पैसा त चाहिन्छ र पैसा पनि पठाउनु पर्छ। अब कसरी ताजो पाजो गर्नु? म पनि भर्खर सहरबाट आएको छु। अब पैसा भन्ने कुरा दुःख सुख पर्दा त काम लाग्ने। अब बुवासँग पनि केही पैसा छ, अब गाउँमा पनि धेरैजनालाई दिनुभएको छ ब्याजमा। अब के कसरी हुन्छ घरमा सल्लाह गरेर सबै कुरा व्यवस्थापन गरेर अब पैसा पठाउनु पर्छ। पैसा मात्रै होइन, अब घरको मान्छे चाहिँ एकजना जानै पर्छ।
हेर हेर लाज पचेको, बुवाको पैसा छ नि रे। होइन, बुवाको व्यवहार कहाँ के छ तिमीलाई सबै थाहा छ? बुवाले पैसा राखेको छ कि यसै दिएको छ कि ऋण दिएको हो कि ब्याजीमा दिएको हो कि, यो सबै कुरा तँलाई थाहा छ? मलाई त थाहा छैन भने तँलाई के थाहा छ? तिमीहरूले जसरी पनि मुन्टाले टेकेर पैसा निकाल्नुपर्छ, बुझिस्? सम्पत्ति चाहिँ खाने अनि यसले मात्रै गर्छ भनेर बाटो हेरेछस् कि क्या हो त? तँ चाहिँ छोरो होइनस्, तेरो चाहिँ कर्तव्य छैन बाउलाई गर्नुपर्छ भन्ने? अनि भाइलाई मात्रै दोष दिएर हुन्छ, यसले गरेन उसले गरेन, तेरो चाहिँ के काम? त छोरो भएको चाहिँ के हो? सम्पत्ति मात्रै खाएर कुममा बसौँला भन्ने छ क्या हो तँलाई?
मैले बुवाको त सम्पत्ति खाएको, मैले ऋण खाएको त होइन नि, र अपराध पनि गरेको होइन। हो, मेरो बुवा हुनुहुन्छ, बुवाको उपचार गर्ने मेरो कर्तव्य पनि हो। मैले ऋण धन जे गरेर भए पनि मेरो बुवाको उपचार मैले गरेरै छोड्छु। मेरो घर परिवार आमा बुवाको लागि मेरो आफ्नो जिम्मेवारीबाट कहिले पनि पछि हट्ने छैन।
गर्छु भनेर मात्रै भयो, गर्न पर्यो नि। यहाँ माइलाले के कति ताजो पाजो मिलाइरहेछ, तैँले कति सक्छस् ल्याएर बुझा। यत्रा यत्रा तिग्रेहरू घरमा बसेका छन्, बाउ उहाँ हस्पिटलमा भर्ना गरेछ। होइन, तिमीहरू जाँदैन भने बरु मै बुढी जान्छु, ल्याऊ जम्मा गरेर पैसा। तिमीहरूलाई चिन्ता छैन नि, मलाई त छ नि त चिन्ता मेरो बुढोको।
तपाईँले चिन्ता नगर्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्। पैसाको ताजो पाजो गरेर हामी जान्छौँ।
दिदी कहाँ हिँड्नु थाल्नुभयो?
म त बाहिर निस्किन लागेको बाबु, यति बेला केही काम थियो कि?
खै एउटा सानो कामले आएको थिएँ, अब बाहिर निस्किन थाल्नु भएको रहेछ, भनौँ कि नभनौँ?
भन्दा हुन्छ बाबु।
त्यही कि दिदी, अस्ति बैनापट्टा गरेको जग्गा घरसला अलि मिलेन, त्यही भएर फिर्ता गरौँ कि भनेर।
अनि बैना भइसकेको जग्गा कसरी फिर्ता गर्नु भाइ? म त फिर्ता गर्दिनँ।
समस्या बुझ्दिनँ दिदी, मैले त लिन नसक्ने नि भयो, त्यही भएर फिर्ता गरौँ कि भनेर।
बैनापट्टा गरेको जग्गा फिर्ता त हुँदैन, तैपनि अब आफ्नै मान्छे पर्नुभयो, सोच्छु मैले।
बिन्ती गर्छु दिदी, त्यो जग्गा फिर्ता नै लिनुपर्ने भयो। यदि मलाई लिनु नै पर्यो भने म त्यही जग्गा लिन्छु, तपाईँ यसमा ढुक्क हुनुहोस्।
हुन्छ बाबु, जानुहोस्, म हजुरलाई सोचेर खबर गर्नेछु।
हस् दिदी।
हस्।
माइला।
ए दादा आउनुभयो? काव्या, ए काव्या, दादालाई मुढा ल्याइदिउ त।
अनि के गरेर बसिरहेको छौ?
यत्तिकै बाहिर बसेर चिया खाइरह। अनि दादालाई एक कप चिया बनाएर ल्याइदिउ, मिठो।
अनि आमा खोइ त माइला?
आमा यतै भित्रै हुनुहुन्छ।
हेर माइला, आमाले जेसुकै भने पनि तिमी जानुपर्छ नि। त्यस्तो बिमारी मान्छेलाई अरूको भरमा पठाएर पनि हुन्छ खोइ?
दादा म त जान्छु नि भनेको थिएँ, तर बुवाले भन्नुभयो जमदार साहब भएपछि केही चिन्ता गर्नु पर्दैन भनेर। फेरि मेरो अलिकति यहाँ त्यो जग्गाको काम पनि थियो, अलिकति व्यस्त थिएँ म।
अब व्यस्त भनेर हुन्छ? आफ्नो बुवा आमा बिमारी हुँदाखेरि आफूले हेर्नु पर्दैन? त्यो जग्गा काम त पछि गर्दा पनि हुन्छ नि। अब बिमारीलाई छोडेर जग्गा काम गर्ने तिमीले? घरभरि मान्छे, दुधै भाइ छोरा, बुहारी, बहिनी, अब बुढो भएको बुवालाई सहरमा पठाएर अनि तिमी घरमा बस्न लाज लाग्दैन? हेर, आमाले पनि पैसा पठाउनुपर्छ भन्नुभएको छ। अब मसँग पनि अहिले पैसा छैन, अलिअलि भएको पैसा उता भिसाको लागि डिपोजिट दिएर आएको छु। अब बुवाको कति पैसा कहाँ उठाउन छ त्यो सबै पैसा उठाऊ र कति खर्च लाग्ने हो त्यो तुरुन्त पठाऊ। कि तिमी जानुपर्छ कि म जानुपर्छ।
खै दादा, अब मैले त भनेकै हो, आमाले पनि त्यस्तो अप्ठ्यारो पऱ्यो भनेपछि पछि जाउँला भन्ने जस्तो कुरा गर्नुभयो। अब बुवाले पनि फेरि साथी भएपछि हुरुक्कै हुने, उहाँ भएपछि कोही पनि चाहिँदैन भन्नुभयो।
त्यस्तो भनेर हुन्छ? तिमीलाई बुवा आमाको बानी त राम्रोसँग थाहा छ नि, उहाँहरूले कति जिद्दी गर्नुहुन्छ भनेर। आमाले पनि भन्नुभएको छ खर्च पानी धेरै लिएर जानु भएको छैन भनेर। उहाँ खर्च पठाउनु पर्छ अरे। अब टाढाको बाटो, अब भनेको बेलामा खबर ल्याउने लाने मान्छे पनि त कोही पनि छैन। तिमी त यत्रो भइसक्यो नि, बुझ्नुपर्ने हो। उहाँहरूले भनेर हुन्छ? तिमी जानुपर्ने, उसलाई बहिनीलाई पठायो भने नि हुन्थ्यो।
यसो थोरै जग्गा ल्याउँ कि भनेर कुरो चलाएको थिएँ, त्यही बैनापट्टाको अलमलमा परेर जान पाइनँ।
तिमीले कहिले पनि घर परिवारको लागि सोचेनौ, जहिले पनि आफ्नो कामको लागि सोध्छौ। तिमीलाई धन सम्पत्ति बाहेक अरू केही पनि चाहिँदैन। घरमा के भइरहेछ, घरको लागि के गर्नुपर्ने हो, तिमीलाई अलिकति पनि जिम्मेवार छैन। तिमीलाई पैसा भए हुन्छ, धन सम्पत्ति मात्रै भए पुग्छ। आमा चाहिँदैन, बाउ चाहिँदैन, दाइ चाहिँदैन। तिमीले यो साह्रै ठुलो गल्ती गर्यौ।
तिमी जानुपर्ने थियो, गएनौ।
यही जग्गाको चाँजो पाँचो मिलाएर जान्छु भनेर सोचिरहेको थिएँ।
कहिले सकिन्छ हौ तिम्रो काम? कहिले सकिन्छ? काम सकेर जान्छु भनेर हुन्छ? बिमारीको कुरा हो, बुवालाई च्याप्दै जाला, अनि के गर्छौ तिमी? हेर देवेन्द्र, तिमी हामी त दाजुभाइ हौ। दाजुभाइमा घर परिवारमा कहिलेकाहीँ खलबल त भइ नै हाल्छ नि, तर पनि आफ्नो जिम्मेवार भन्ने कुरा के हो त्यो राम्रोसँग बुझ्नुपर्छ। हाम्रो त घरको कुरा हो। हो, मैले छुट्टिएर बसेको छु, तर छुट्टिएर बसेँ भन्दैमा मेरो घरपट्टिको जिम्मेवार घटेको छैन। घरमा जेसुकै भए पनि म त यसरी राम हेरेर बस्न सक्दिनँ, तर तिमी बस्यौ।
त्यो त हो दाइ, अब त्यत्रो पैसा बैनापट्टा गरेको छु, त्यो छोडेर कसरी जाउँ?
आखिर बुवासँग भएको त्यत्रो धन सम्पत्ति के को लागि हो? सुख दुःख बिमारी हुँदा त हो नि। अरू मलाई थाहा छैन बुवाको कहाँ कति के छ पैसा, त्यो सबै उठाऊ, गएर माग, अनि जम्मा गर, अनि मलाई भन कि तिमी जानुपर्छ कि म जानुपर्छ।
पैसा के कता छ, म पैसाको छिटै चाँजो पाँचो मिलाउँछु, त्यसपछि को जाने हो सल्लाह गरौँला।
हेर माइला, मलाई यो घरको व्यवहार त्यति थाहा छैन, बुवाले मलाई कहिले पनि भन्नुभएको छैन, तर तिमीलाई अलिअलि थाहा छ। अब बुवाको यो गाउँमा पनि धेरै पैसाहरू ब्याजी दिनुभएको छ। अब सकिन्छ भने त्यो पैसा उठाएर के कति हुन्छ, अब हामी घरको एकजना जानै पर्छ, कि म जान्छु कि तिमी जाऊ।
त्यति ऋण व्यवहार मलाई पनि थाहा छैन, तर म सोचिरहेको छु अब घर व्यवहार म चलाउनु पर्छ। पैसाको आवश्यकता पर्यो भनेर खबर पठाउनु भएको छ, यसो गाउँतिर पैसाको चाँजो पाँचो मिलाएर मै जाउँला।
अब ढिलो नगर, छिटोभन्दा छिटो यो सब व्यवस्थापन गरेर अनि पैसा जम्मा गर्नु पर्यो, अनि मलाई खबर गर।
हस् दाइ, म छिटोभन्दा छिटो पैसाको चाँजो पाँचो मिलाउँछु र म हजुरलाई खबर गर्छु।
मेघा, तरकारी काट्दैछौ?
हजुर, तरकारी काटिरहेको छु। हजुर त कपाल सपाल लगाएर आउनु भएको छ त, किन आज सहर जान लाग्नु भएको छ र?
हो मेघा, रातभरि सोचेँ मैले, बुवा सहरमा हस्पिटलमा भर्ना हुनुहुन्छ, हामी घरको मान्छे कोही पनि छैनौँ। मेरो त मनले मानेन र आफ्नो छोराको जिम्मेवारबाट पछि हट्न मन लागेन, त्यसैले म आज नै सहर जान लागेको।
अनि घरमा आमासँग सरसल्लाह गर्नुभयो?
छैन मेघा, मैले घरमा सल्लाह गरेको छैन। अब आफ्नो बाबुको उपचारको लागि किन घरमा सल्लाह गर्नु पर्यो र? यो त मेरो जिम्मेवार हो। आफ्नो जिम्मेवारबाट मलाई पछि हट्न मन लागेन। फेरि उहाँहरूले बारम्बार पैसाको कुरा गर्नुभएको छ, मसित गर्नुभएको छ, तिमीसँग गर्नुभएको छ। यो मलाई पटक्कै चित्त बुझेन। अब बुवाको आमाको उपचार गर्न पनि छोराले भाइ भाइहरूले त्यसरी दामासाही तरिकाले पैसा उठाइरहनु पर्छ जस्तो मलाई त पटक्कै लाग्दैन। त्यसैले मैले कसैलाई पनि सल्लाह गरेको छैन। यो मेरो कर्तव्य हो। मैले मेरो बुवाको लागि जसरी हुन्छ उपचार गरेर लिएर आउँछु।
फेरि पैसा पनि चाहिन्छ, पैसाको चाँचो बाँचो कसरी गर्नुभयो नि?
पैसा त म विदेश जानको लागि एकजना साथीलाई भनेको थिएँ। उसले भनेको थियो यदि तिम्रो भिसा आयो भने के कति लाग्छ म दिन्छु भनेर। मैले त हिजो गएर त्यो पैसा पनि मागेर लिएर आएँ, मेरो भिसा आयो पैसा दे भनेर। अब के गर्नु, पैसा छैन, बुवाको उपचार गर्न पाएन भनेर भन्न पनि मलाई लाज लाग्यो। त्यसैले मैले झुट बोलेर भए पनि उषाको पैसा लिएँ। अहिलेलाई त्यही पैसा चलाउँछु। अब पछि मेरो भिसा आएर जाने बेलामा अर्को केही उपाय त लाग्ला नि मेघा। म यसमा तिमीलाई झुट बोलेको छु, अप्ठ्यारो नमान है।
अनि तपाईँ विदेश जाँदा के गर्नुहुन्छ नि?
त्यो कुरा पछि सोचौँला। अब भिसा आउन पनि अलिक टाइमै लाग्ला। अब पहिला त बुवाको उपचार गर्नु पर्यो। अब कति दिन हस्पिटल बस्ने हो, सहरको ठाउँ त्यो पनि थाहा छैन, र बुवाको अवस्था कस्तो छ त्यो पनि थाहा छैन। अब जे जति समय लाग्छ बुवाको उपचार गरेर फर्कन्छु। अनि त्यो बेलासम्म मेरो भिसा आयो भने अब केही उपाय त निकालौँला नि। कति खोजौँला, कोहीसँग सर सापट्टि अब ऋण पनि गर्नु पर्ला। अब के गर्ने? अब अहिले परेको बेलामा त खर्च जुटाउनै पर्यो। ओ घरमा तिमीले देखेकै छौ, अब सबैले पैसा उठाउनु पर्छ, बाउ सबैका हुन्, सम्पत्ति सबैले खाएका हुन् भनेर रात दिन आमा घरका सबै कराएका छन्। तर मलाई त्यो ठिक लागेन। पछि जे जस्तो गरे पनि अहिले परेको बेलामा त पैसा त खर्च त हुन्छ नि, गर्नु पनि पर्यो। त्यसैले अहिले त्यो पैसा बुवाको उपचारको लागि खर्च गर्छु। छिटोभन्दा छिटो बुवाको उपचार गरेर म आउँछु। मैले गएँ। काव्या, आमा खै?
आमा त भित्र हुनुहुन्छ दादा।
बोलाउ।
आमा, आमा।
है है, किन बोलाउँछु यो बाबु? अनि झोला सोला बोकेर कहाँ जान लाग्यो
आमा, म सहर जान्छु बुवालाई भेट्न।
त? जाने अनि देवेन्द्र?
अब पर्दैन कोही जानलाई, सबैको काम छ यहाँ, कसैलाई पनि फुर्सद छैन। यत्रो दिन भइसक्यो, बुवाको हाल खबर के छ कसो छ केही मतलबै छैन। अब पैसाको कुरा गर्नुहुन्छ, त्यसैले म जान लागेँ,
दाइ कहाँ हिँड्नुभयो?
बुवालाई भेट्न जान लागेँ।
अनि पैसा?
पैसा कसैले पनि दिनु पर्दैन, मेरो बुवाको लागि म दिन्छु, मैले गर्छु उपचार। जब त्यति पैसाको लागि चाहिँ उसले उठा, उसले दे, उसले गर,
ल ल राम्ररी जा, फेरि तँ जहाँ गयो त्यहीँ हराउँछ नि, हराएर बस्ने होइन, बुवालाई राम्रोसँग लिएर आइज। अब तैँसँग त मलाई भरोसा भयो नि, अब अरूले कसैले गरेन नि त।
चिन्ता नगर्नुहोस् आमा, बुवाको लागि राम्रोसँग उपचार गरेर मैले लिएर आउँछु। मैले गएँ।
ल राम्ररी जा है बाबु।